सासू बुहारीको झगडा परो, सासू बुहारीको घमासान युद्ध भयो। बुढी आमालाई रिस उठ्यो, अब म तिमीहरूका घरमा फर्केर पनि आउँदिनँ, अब म हिँडेँ, म गएँ, अब वृन्दावनतिर गएर बस्छु भनेर आमै झोला बोकेर गइन्। वृन्दावन त पुगिन्। वृन्दावन पुगिसकेपछि गाउँको कसैसँग भेट भयो दुई चार दिनपछि। दुई चार दिनपछि भेट भइसकेपछि ती व्यक्तिले भन्न लागे, ए आमा हजुर त यता आउनुभएछ, हजुरको नातिनी उहाँ आमालाई देख्न नपाएर रोएर चौपट्ट छ घरमा, आमा कि आमा भनेर बसेछिन् नातिनी। आमैले भोलिपल्टै वृन्दावनबाट झोला प्याक गरिन्, थपक्कन घरमा आइन्। घरमा आएपछि बुहारीले वचन लाउन थालिन्, आमै वृन्दावन खुब जान्छु भनेर गएको थियौ त, 10 दिन पनि टिकेन छौ त। अब आमैले के भन्छन्, तेरो अनुहार हेरेर आएको हो र मेरी नातिनीको माया लागेर आएको। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। भन्नुको अर्थ वृन्दावन त पुगेको हो नि, तर मन कहाँ थियो? घरमै थियो। त्यस्तै प्रकारले बाबु तिमीले घरमै बसेर पनि मनलाई वन बनायो भने वृन्दावन घरमै पनि प्राप्त गर्न सक्छौ भनेर एउटा दिव्य मन्त्र दिनुभयो। के मन्त्र त भन्दा, ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। एउटा दिव्य मन्त्र दिनुभयो जसलाई वासुदेव गायत्री मन्त्र पनि भनेर भनिन्छ। आज पनि हामीले त्यो मन्त्रको जप राम्रोसँग गर्यौँ भने अहिले पनि भगवानलाई हामीले साक्षात्कार गर्न सक्छौँ भनेर वर्णन गरिएको छ। नारदजीले धेरै नामको महिमा बताउनु भयो। भन्नुहुन्छ, देवदत्तमिमां वीणा, देवदत्तमिमां वीणा, स्वर ब्रह्म विभूषिता, स्वर ब्रह्म विभूषिता, मोर्चयित्वा हरि कथा, मोर्चयित्वा हरि कथा, गायमान च राम्यं, गायमान च राम्यं, देवदत्तमिमां वीणा, इमां वीणां देवदत्त्वा। के भन्नुहुन्छ? यो वीणा, मलाई यो जुन वीणा हजुरले देख्नु भएको छ नि, वीणा बजाएर भगवान नारदजीले के भन्नुहुन्छ वीणा बजाएर भन्नुहोस् त? हातमा वीणा बोकेर नारदजीले के भन्नुहुन्छ? श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
के भन्नुहुन्छ? श्रीमन्नारायण। यो मैले यसै नारायण भनेको हो र देवदत्ता वीणा भगवान नारायणले स्वयं भन्नुभयो कि नारद जाऊ, यो वीणा म तिमीलाई दिन्छु। स्वर ब्रह्माले स्वर भरि दिनुभयो, त्यसै कारणले पो आज म नारायण नारायण भन्दै हिँडेको छु। त्यो दासी पुत्र मैले तिनै सन्तको उपदेशबाट प्राप्त गरेको ज्ञानले त्यही मन्त्र वासुदेव गायत्री मन्त्रको जप गर्दै गर्दै त्यो जीवनलाई पार गरेर भगवानको आशीर्वादद्वारा आज ब्रह्माजीको साक्षात मानस पुत्र भएर त्रिलोकीमा विचरण गरिरहेको छु। त्यसै कारणले हजुरको पनि नाम, हजुरले पनि वेदव्यासजी नामको महिमा उल्लेख भएको ग्रन्थ तयार गर्नुहोस् भनिसकेपछि आज ब्रह्मनद्याम सरस्वत्याम आश्रम पश्चिमे तटे सम्यक प्रासैते प्रोक्त ऋषिणां सत्रवर्धन।
ब्रह्मनद्याम अर्थात् सरस्वती नदीको किनारो पश्चिम तटमा बसेर वेदव्यासजी महाराजले एउटा ग्रन्थ लेख्ने सोच बनाउनु भएछ। नामको महिमा कसरी लेख्ने होला? आँखा हेर्नुहोस् है, आँखा बन्द गर्नुभएको छ। नामको महिमा कसरी लेख्ने होला, नामको महिमा कसरी लेख्ने होला, नामको महिमा कसरी लेख्ने होला भनेर सोच्न लाग्नुभयो मनै मन। तर जे कर्म गर्दा पनि सबैभन्दा पहिला मङ्गलाचरण त गर्नै पर्छ हौ भनेर अब गणनाथको स्तुति गर्नुहुन्छ। हे गौरी सुत हे प्रभु गणपते, हे अष्ट सिद्धि पते, हे स्वामी गजवक्त्र, हे गुणनिदान, हे रिद्धि बुद्धि प्रदे, हे लम्बोदर एकदन्त बिजुली, झैं क्या चलाक लेखन्या, मेरा दुःख सबै बढारिदिनुहोस्,
बडा
बक्सिस मिलो सुख दिन्या। गणेशजीको स्तुति गर्दै हुनुहुन्थ्यो। स्तुति गर्दा गर्दै तत्काल गणपति महाराज त्यहाँ उपस्थित हुनुभयो। ब्रह्माजीले भगवानका लीलाहरूलाई स्मरण गर्न लाग्नुभयो। स्मरण गरिरहनु भएको छ, गरिरहनु भएको छ, गरिरहनु भएको छ। गर्दा गर्दै गर्दा गर्दै गणेशजी अगाडि बसेर स्तुति गरेर बोलाउन त बोलाए, तर यिनले आँखा खोल्दैनन्। यिनको मनमा के रहेछ भनेर यसो विचार गरेर हेर्नुभएको, मनमा त भगवानका लीलाहरू। गणेशजीको मन थामिएन। गणेशजीले हातमा आज मयूरको पंख लिनुभयो। अब धमाधम लेख्न लाग्नुभयो। वेदव्यासजी सोचेको सोचै हुनुहुन्छ, गणेशजी लेखेको लेखे हुनुहुन्छ। लेख्दा लेख्दै लेख्दा लेख्दै लेख्दा लेख्दै 18,000 श्लोकले युक्त भएको भागवत भगवान तयार भएर अगाडि प्रकट भयो। बोली भागवत भगवानको आनन्द कन्द भगवानको।
जय जय।
18,000 श्लोकले युक्त भएको भागवत ग्रन्थ तयार भयो। अब ब्रह्माजी सोच्नुहुन्छ, मैले समाधिको अवस्थामा सोचेको कुरा गणेशजीले लेखेको ग्रन्थ हो। योभन्दा अगाडि त आफ्ना शिष्यहरूलाई सुतजी महाराज भन्दै हुनुहुन्छ, सुत पौराणिक के भन्नुहुन्छ, हे शौनकादि मुनिगण, पराशर नन्दन वेदव्यासजी महाराजले लेख्नु भएको सबै ग्रन्थ आफ्ना अन्य शिष्यहरूलाई मलाई पनि पढाउनु भयो, तर भागवत तयार भइसकेपछि मलाई त्यो भागवत पढाउनु भएन। किन भन्दा यो त परमहंसको संहिता हो। किन भन्दा समाधिद्वारा एउटाको मनमा भएको कुरा अर्कोले लेखेको ग्रन्थ सामान्य हुन सक्छ। त्यसै कारणले गर्दाखेरि अब के गर्ने भनेर सोच्न लाग्नुभयो। त्यत्तिकैमा यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम, जन्म लिना साथ भरे बेलुका प्रसङ्ग आउँछ सुखदेवजी महामुनिको। मैले सुखदेवको प्रसङ्ग श्रवण गराएको छैन, भरे बेलुका सुनाउँछु। जन्म लिनासाथ प्रव्रजन्त वनमा जानुभएका सुखदेवजी महाराज, जन्म त भयो, नाभि छेदन कर्म पनि राम्रोसँग नभइकन वनमा जानुभएका यस्ता सुखदेवको स्मरण आयो। तीभन्दा परमहंस यो संसारमा अरू कोही पनि हुन सक्दैन भनेर सुखदेवलाई सम्झिनुभयो, आफ्ना पुत्रलाई सम्झिनुभयो। व्यासले शिष्यहरूलाई बोलाउनु भयो, दुईटा श्लोक रटाउनु भयो। बाबुहरू, यो दुईटा श्लोकहरू तिमीहरू रट, यो श्लोक गाउँदै गाउँदै वनमा जाऊ, जो व्यक्ति अगाडि आउँछन् ती व्यक्तिलाई लिएर आउनु, यहाँ म तिनैलाई यो भागवत सिकाउँछु भन्नुभयो। दुई शिष्यहरू जान लागे। बर्हा पीडं नटवर बपुः कर्णयो कर्णिकारं बिभ्रत वास कनक कपिसं वैजयन्तीं च मालां रन्ध्रान् वेणुर् अधर सुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सपदरमणं प्राविशद् गीतकीर्ति प्राविशत् गीतकीर्ति प्राविशत् गीतकीर्ति। के भन्नुभयो?